Back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि हजुर पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु गाइज। अनि हजुरलाई थाहा पाइसक्नु होला मेरो टाइटल र थम्बनेल हेरेर आजको भ्लग चाहिँ आज हाम्रो समाजघर उद्घाटन छ गाइज। म चाहिँ रेडी भइसक्यो अनि हजुरलाई देखाउने छु आजको हाम्रो दिनभरिको प्रोग्राम चाहिँ के हुन्छ समाजघर। हजुरहरूलाई समाजघर गएर भेट्ने छु गाइज। Bye bye. युवा ग्याङहरू इन here. जाम साथीहरू भित्र बरे हुन्छ आमा। Everyone is दाइ बाबा भाथे सब एकदम हिरो भएर बस्नुभयो हाम्रो दाईहरू चाहिँ, दाई बाबाहरू मामाहरू सबैजना यता पनि हुनुहुन्छ। ले चाहिँ भात खाने हो आज। खानामा भात, दाल, बाख्राको मासु, कुखुराको मासु, पापड छ गाइज आज खानामा। गाइज हामी भात खान ल गाइज, म र भीमा चाहिँ अब सुरु गर्ने खाना। चियर्स गरौँ न हामी दुईजना। है खानामा त नआए रहेछ है। चियर्स। साथी खायो है, खायो गाइज, खायो गाइज हामी बाँच्ने
भने त्यो प्रोग्राममा यो पार्टीहरूले त्यो एउटा साइबर ठ्याक्क एकै ठाउँमा बस्नु है, राउन्ड ठ्याक्क बस्नु।
गाइज हामी चाहिँ रेडी हुँदैछ, अब हामी फोटो खिच्न जाने हो। हाम्रो बाबाहरूले गाइज हामी फोटो खिचेर भ्यायो। अब हाम्रो माथि प्रोग्राम सुरु भइसकेछ। अब हामी चाहिँ माथि जान्छु। Enjoy my video. म हजुरहरूलाई आज देखाउने छु हाम्रो समाजघर उद्घाटनको प्रोग्रामहरू के के छ भनेर। स्टे ट्युन गाइज। भएर आइसक्नु भयो तपाईँहरू सुरु भयो क्या दिदी आज। हाई हेलो दिदी, हेलो।
पानी कहाँ छ सानो कार्टुन?
हाम्रो बुझीहरू यहाँ बसेको छ, दाईहरू, बुझीहरू, आमाहरू खायो सबैजना। हाम्रो बाबाहरू सबै सेम मफलर र सेम भाङ्रा लाएर आउनुहोस् दाई। आमाहरू पुरै रेड रेड छोलो लाएर। प्रोग्राम सुरु हुन लागिसक्यो। चिफ गेस्टहरूलाई welcome गर्नको लागि ल सबजना यहाँ welcome गर्नलाई रेडी छ हाम्रो गेस्टहरूलाई, चिफ गेस्टहरूलाई। नमस्ते। नमस्ते।
सिङ्दी समाज अब होइन के हो क्रबा आजी के के भन्छ त? एकैचोटि सिङ्दी समाज भनिदिएपछि त है गाह्रै परेछ।
ल हेर्नु सर, ल हेर्नु।
नमस्ते।
नमस्कार।
नमस्ते। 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 स्वागत छ हजुरलाई।
नमस्ते। नमस्ते।
ओहो, आराम छौ?
नमस्ते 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 नमस्ते। है गाइस, हाम्रो अब हामी चाहिँ माथि गएर भिडियो गर्छु गाइस। माथि प्रमुख अतिथि आउनुभयो, अब हामी माथि गएर भिडियो गर्छु। नमस्ते, हामी सबलाई
त्यसै गरी आजको यो नवनिर्मित भवनको ब्यानरको समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि सभाध्यक्षज्यू र आजका विशेष अतिथि वडा नम्बर 5 वडा गाउँपालिका वडा नम्बर 5 सिङ्गीका वडा अध्यक्ष कृपया स्टेजमा आएर स्टेजको ब्यानर खोलेर आजको यो नवनिर्मित भवन समारोहको ब्यानरलाई लोकार्पण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र आफ्ना विशेष अतिथिज्यूलाई। सरकारी निमित्तमा उपलक्ष्यका समाजका कोषाध्यक्ष श्री देवबहादुर गुरुङज्यूलाई अतिथिको स्थान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै महिला समूहका अध्यक्ष श्रीमती सपना गुरुङज्यूलाई पनि अतिथिको स्थान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसको म माइकबाट सुरु भन्नेछ र यहीँबाट समाप्त भन्नेछ। सुरु।
नमस्ते तपाईँ सम्पूर्णलाई। आज यस नवनिर्मित भवन समुद्घाटन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका बुद्धिजीवी तथा पदाधिकारीज्यूहरू, भवन निर्माण कार्यका लागि दिल खोलेर चन्दा प्रदान गर्नुहुने महान चन्दादाताहरू, यस मञ्चमा आसीन व्यक्तित्वहरू, सबै संस्थाका सम्पूर्ण सदस्य वर्गहरू, सर्वप्रथममा तपाईँ सम्पूर्णलाई यस उद्घाटन समारोहको पावन अवसरमा हार्दिक स्वागत तथा नमस्कार। क्रबा आजी सिङ्दी तमु समाज सार्विक पसङ गाविस वडा नम्बर 1 2 3 4 सिङ्दी गाउँवासी गुरुङ समुदायको विशुद्ध पवित्र संस्था हो। यस यस समुद्घाटन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समयलाई थाकिराखी पार्नुभएको म सबै विभिन्न सङ्घ संस्थाबाट पर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई फेरि पनि हार्दिक
बाबाले यहाँ सुनाउँदै हुनुहुन्छ सबैजना। अब
पाहुनाजनहरूलाई अब हामी यहाँ स्वागत गानाबाट यहाँहरूलाई स्वागत गर्दैछौँ।
हेरिदिनुहोस् होला गाइस।
कृपया सबैले घरघन्टी नाचको लागि जोरदार ताली है।
धन्यवाद कार्यक्रम सञ्चालक क्रबा आजी सिङ्दी तमु समाजका सचिवज्यू। आज मिति 2081 साल 11 महिना 26 27 गते गण्डकी प्रदेशको राजधानी अर्थात् गण्डकी प्रदेशको मुटुमा रहेको यो पोखरामा रहेको क्रबा आजी सिङ्दी तमु समाज नयाँ भवन उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका यस पोखरा महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षज्यू, यस उद्घाटन कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, अर्थात् हिमाली गुरुङ समाजका अध्यक्षज्यू, ताङकिङ तमु समाजका अध्यक्षज्यू, छिमेकी गाउँ साबे पसगाउँ गाविस पसगाउँ तमु समाजका उपाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, छिमेकी गाउँ रोप्ले देवी तमु समाज, सातकन्या तमु समाज उपस्थित हुनुभएका विभिन्न पाहुनाहरू, अतिथिज्यूहरू, हाम्रो छिमेकी गाउँ मादे 8 का दिपज्योति युवा क्लबका अध्यक्षज्यू लगायत उहाँका साथीहरू, यस समाजका अन्य समूहका अध्यक्षज्यू लगायत पदाधिकारीहरू, युवा क्लबका अध्यक्ष लगायत।
कृपया जोरदार तालीले सम्मान। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु न यस संस्था युवा परिवारका अध्यक्ष श्री खेमराज गुरुङलाई यस।
अध्यक्षज्यूको पालो मन्तव्य दिन जानुहोस् अध्यक्षज्यू।
सबैजनालाई यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आज यस उद्घाटन समारोहको पावन अवसरमा हार्दिक स्वागतम तथा सादर नमस्कार व्यक्त गर्न चाहन्छु।
क्रबा आजी सिङ्दी तमु समाज 2055 सालमा स्थापित भएको थियो र आज 25औं भई 26 वर्षपछि हामीले फेरि पनि हाम्रो समाज नयाँ भवनको रूपमा र समाजको रूपमा देख्न पाएका छौँ। यो सबै कुरा हामीले देख्न पाउँदैन थियो होला यदि हाम्रो समाज एकता र एकजुट नभएको भए। त्यसैले भवनका सुरुवातदेखि अन्तिमसम्म सहयोग गर्नुभएका यस समाजका सबै सदस्यज्यूहरू, हाम्रा निर्माण समितिका समितिज्यूहरूलाई आफ्नो भौतिक तथा आर्थिक सहयोग गर्नुहुने सबैलाई म र मेरो युवा परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा हामी सबै एकजुट भएर चल्नुपर्छ र हजुरहरूको साथले नै हामी सधैँ युवाहरू अगाडि र समाजलाई देशभरि चिनाउने छौँ भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई आज मिति 2081 साल 11 महिना 27 गतेका दिन हाम्रा यस क्रबा आजी तमु समाज समुद्घाटन कार्यक्रममा पाल्नुभएका र हाम्रा यसै तमु समाजका अध्यक्ष आजका सभा अध्यक्षज्यू हाम्रा रामसुब्बा बाजेज्यू र प्रमुख अतिथि वडा नम्बर 12का सन्तोष सरलाई र विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा महानुभावहरू र हाम्रा संस्थाका महिला समितिका पदाधिकारीज्यूहरू र युवा परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, दिनु खाजा खाएर शामको खाना समेतै खाएर जानुहोस् र यहाँहरू उपस्थित हुनु भएको छ। हामी धेरै खुसी छौँ, धेरै आभारी छौँ। यसो भन्दै यो समुद्घाटन कार्यक्रममा हजुर हाम्रो आउनुभएकोमा म धेरै धेरै खुसी छ भन्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै र स्वागत गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
अनुरोध गर्दछु। बेहोरा पुर्याएको छ। गण्डकी प्रदेश लमजुङ जिल्ला भोलासोतर गाउँपालिका वडा नम्बर 5 सिङ्दी हाल पोखरा महानगरपालिका वार्ड नम्बर 13 निवासी तपाईँ श्री खे बहादुर गुरुङज्यूले भवन निर्माणको लागि रु 5,05,555 अक्षर रुपियाँ 5,05,555 रुपियाँ चन्दा प्रदान गर्नुभई वरिष्ठ संरक्षक बन्नुभएकोमा यहाँको अतुलनीय सहयोगको उच्च मूल्याङ्कन गर्दै हार्दिक आभार व्यक्त गर्दै नवनिर्मित भवन समुद्घाटन समारोहको शुभ अवसरमा सधन्यवाद सहित तपाईँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। भावी दिनहरूमा यहाँको उज्जवल भविष्य, सुस्वास्थ्य साथै सुख समृद्धिको कामना गर्दछौँ। कृपया वरिष्ठ संरक्षक श्री खे बहादुर गुरुङ, उहाँको श्रीमती भूमिमाया गुरुङ, उहाँको छोरा सन्तोष गुरुङ अथवा खिमराज गुरुङ मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहण गर्न आइदिन म हार्दिक चाहन्छु।
थपडे ताली ताली।
ताली
ल मेरो साथी आमा, सासु आमा, कन्छ आज
कता गयो सन्तोष?
कन्छ कता गयो?
खिमराज गुरुङ
कन्छ त्यो
सबैजनाले जोरदार ताली सम्मान गरिदिनु होला।
सम्मान पत्र प्रदान गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री सन्तोष बास्तोलाज्यूलाई हार्दिक चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष आदरणीय रामसुब्बा बुवा, यस कार्यक्रम समितिका पदाधिकारीहरू, उपस्थित सम्पूर्ण बुवा मुवा युवा साथीहरूप्रति म दीर्घकालीन नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। म यहाँ मञ्चमा बस्दै गर्दा रामसुब्बा बुवासँग केही भलाकुसारी गरेको थिएँ। मैले यो उतापट्टिको सिटमा को आउँदै हुनुहुन्छ भनेर प्रश्न गरेँ। उहाँले यो हिरा सुब्बा गुरुङको सिट हो, उहाँको परिवार कोही आउनु भएको छ कि छैन भनेर मैले प्रश्न गरेँ। उहाँको परिवार पनि कोही आउनु भएको छैन भनेर मलाई उत्तर दिनुभयो। मलाई त्यो सिट खाली देख्दा मेरो मन पनि भारी भएर आएको छ। र हिरा सुब्बा दाई हाम्रै टोलको मेरो छिमेकी दाई पनि हो, एउटा क्रियाशील व्यक्तित्व पनि हो। त्यस्तो व्यक्तित्वलाई सिङ्दी समाजले आज गुमाएको लगभग लगभग वर्ष दिन पुरा भएको छ। यस दुःखद घडीमा म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र मानिस कहिले पनि धनले धनी हुँदैन, मानिस मनले धनी हुन्छ। तपाईँहरूको तन मन र धनप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको एकताले नै आज यो सिङ्दी समाजको यो महत्त्वपूर्ण सभाकक्ष सम्पन्न हुन सकेको छ। तपाईँहरूप्रति म पुनः एकचोटि सम्मान प्रकट गर्न चाहन्छु। र मैले यसपालि धेरै समाजमा बजेट छुट्याएको थिएँ। मैले नादा तमु समाजमा छुट्याएको थिएँ, नेपाल मगर सङ्घलाई दिएको छु, श्री सतीश हरिश्चन्द्र सृजनशील मञ्चलाई दिएको छु, पार्चे तमु समाजलाई दिएको छु, ढिकाले थर सेवा समितिलाई दिएको छु, शीतला देवी सामुदायिक भवनलाई दिएको छु, आदर्श समाज क्रियापुत्री भवन बनाउन दिएको छु, याङ्जाकोट तमु समाजलाई सहयोग गरेको छु, बरालडाँडा तमु समाजलाई पनि अहिले भर्खरै सहयोग गरेको छु। र मैले बरालडाँडा सँगसँगै यो सिङ्दी समाजलाई पनि सहयोग गर्ने मनस्थिति बनाएर मैले रामसुब्बा बुवा र हाम्रो थेबहादुर दाई मेरो कार्य कक्षमा आउनु भएको थियो। मैले जसरी पनि यस वर्ष म तपाईँहरूलाई खाली हात फर्काउँदिनँ भनेर यो पुसको बजेटमा मैले बजेट हाल्ने मनस्थिति बनाएको थिएँ। तर यो पुसको बजेट हाल्ने बेलामा तपाईँहरूको समिति र मेरो कम्युनिकेसन संवाद हुन सकेन। मैले रामसुब्बा बुवाको नम्बर मसँग भएन, मैले कसलाई सम्पर्क गर्ने भन्दा सम्पर्क नम्बर मैले नभएको हुनाले पछि मैले बजेट पठाइसकेपछि पनि बरालडाँडा तमु समाजको अध्यक्ष म कहाँ छिरेर मैले उतिखेर पनि मिलाउन सम्भव भयो। मैले बरालडाँडालाई हालिसकेको थिइनँ। र मैले हाम्रो यमबहादुर दाई पनि आउनु भएको छ, मलाई जेठमा आउनुहोस्, जेठमा आउँदाखेरि म तपाईँहरूलाई सिङ्दी तमु समाजलाई खाली हात पठाउँदिनँ भनेर उहाँ थेबहादुर दाईलाई, रामसुब्बा बुवालाई र उहाँ यम दाईलाई चाहिँ मैले वचन दिएको छु। अब आउने बजेटमा हाम्रो वडा नम्बर 12 मा धेरै समाजहरू छन्, 17-18वटा समाजहरू छन्। मैले अहिले मात्र 8-10वटा त मैले सुनाइसकेँ, मैले सहयोग गरेको समाजहरू। अब सिङ्दी समाज मेरो घरभन्दा कम्तीमा 20 मिटर तल पनि जेठको पहिलो हप्ता नबिर्सिकन आइदिनु होला भन्दै यो पुनः एकचोटि हिरा सुब्बा दाईप्रति श्रद्धासुमन अर्पण गर्दै कार्यक्रमलाई बोलाएर मलाई केही भनाइराख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ समितिप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
तसर्थ सबैले शान्तपूर्वक ध्यानपूर्वक सुनिदिनु हुनको लागि अनुरोध गर्दै म आफ्नो मन्तव्य राखिदिनु हुन बेलायतबाट दाजु श्री क्याप्टन जेजी गुरुङलाई हार्दिक अनुरोध चाहन्छु। हस्त धन्यवाद।
समाजका अध्यक्षज्यू, साथै सारा सम्पूर्ण उपस्थित सिङ्दी तमु क्रबा आजी समाज र विशेष गरी हाम्रा आदरणीय अतिथि गणज्यूहरू, म इङ्ल्यान्डबाट क्याप्टन डिभिजन गुरुङ, मेरो धर्मपत्नी श्री हरिमती हरिमाया गुरुङको तर्फबाट दर्शन नमस्ते आशीमाला। विशेष गरी समाजघरको शुभोद्घाटनको अवसरमा सबैलाई ह्याप्पी शुभकामना। विशेष गरी हाम्रा आदरणीय अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरहरूको गरिमाया उपस्थितिले यस भवनको शुभोद्घाटनमा चार चाँद लगाइदिनु भयो। धेरै धेरै धन्यवाद। Thank you. समयको पाबन्दी छ। जय सिङ्दी क्रबा आजी समाज।
Hello baby, cute. Hi.
यस पछाडि भने नृत्य रहेको छ युवा परिवारको 12 मासे बजाउने भन्नेमा तयारी
अब चाहिँ हाम्रो पालो आयो नाच्ने। We are ready to go. हाम्रो साथीहरू सबैजना आउँदै हुनुहुन्छ। ल जाऊँ साथीहरू नाच्न।
जोरदार तालीले सम्मान गरिदिनु होला। तालीमा कन्जुस नगर्नु होला। अर्को समस्या बन्नुभएको छ गण्डकी प्रदेश बन्दुङ जिल्ला खजुर गाउँपालिका वडा नम्बर 5 सिङ्दी हाल पोखरा महानगरपालिका वडा नम्बर 13 निवासी तपाईँ श्री कमल गुरुङज्यूले भवन निर्माणको लागि।
अर्को समर्थक हुनुहुन्छ हालपोखरा महानगरपालिका वडा नम्बर 14 श्री भूमिश्वर गुरुङ। उहाँले 2,03,335 रुपियाँ दिएर समर्थन गर्नुभएको छ। उहाँको सम्मानपत्र ग्रहण गर्न आइदिन भूमिश्वर गुरुङ, उहाँको छोरा खिमेश गुरुङ र मान्य गुरुङलाई म निमन्त्रण गर्न चाहन्छु। अर्को समर्थक हुनुहुन्छ हालपोखरा महानगरपालिका।
भएको छ, आमाहरू सबैजना खाजा खाँदै हुनुहुन्छ। खाजा। हेलो भाउजू। हेलो निसु। सब दिदीहरू खाजा हामीले खाइसक्यो भाउजू। हेलो दिदी, हेलो ngolsio।
छौँ र विशेष गरेर हाम्रो निम्तो स्वीकार गरेर आउनुभएका तमु समाजका प्रतिनिधिहरू र विशेष गरेर पैगो समाजको हाम्रो महिला समितिको समूहहरू र बाबा समितिको समूहहरू सबै यसमा सहभागी हुनुभयो।
संरक्षक सदस्यज्यूहरू जो बन्नुभएको छ उहाँहरू र यो मनकारी दाताहरू जति पनि हुनुहुन्छ उहाँहरू प्रति र हाम्रो जति पनि सिङ्दी समाजका पदाधिकारी र आमा समितिका सदस्यज्यूहरू, युवा समितिका अध्यक्ष, म सायद मेरो विचारमा हिमाली समाजमा म थिएन पनि होला, म पछि चाहिँ आबद्ध भएको हो। त्यसैले गर्दाखेरि पनि म धेरै जसो लाहुरे जीवन विदेशैमा रहन्छ होइन, हो त्यसले गर्दाखेरि पनि यो ठाउँलाई अलिकति निकाल्न पाएको छैन। म झन्डै म यहाँ आएको।
गाइस, मैले आज चाहिँ फुल भिडियो गर्न पाइनँ, यसको लागि चाहिँ सरी। अनि हजुरहरू फुल भिडियो हेर्नुको लागि चाहिँ डिलदाको च्यानल भिजिट गर्नु। डिलदाले पुरै आजको दिनको भ्लगहरू खिच्नुभयो गाइस। हजुरहरू प्लिज डिलदाको च्यानलमा गएर हेरिदिनुहोस्। अनि मेरो आजको भ्लग यति हुनेछ guys. Please keep loving, keep supporting. Bye.